स्वार्थको रक्षा होइन, राष्ट्रको रक्षा होइन। अब जसको पैसा खाएको हो, जसले सहयोग गरेको हो, उनीहरूकै हितमा चाहिँ काम गरेको चाहिँ यो नेपालको मात्रै होइन, हाम्रो जस्तो पिछडिएका देशका चाहिँ जनताको त्यो देशको चाहिँ स्थिति त्यो हो। त्यसो हुनाले अब तपाईँहरूलाई भन्ने छन् भोट माग्न यहाँ जाँदाखेरि राष्ट्रिय जनमोर्चा यत्रोको छ, त्योले चुनाव जित्दैन, त्यसले सरकार बनाउन किन दिने हो, भोट नाश हुन्छ भनिरहेका छन्। आँखाको नानी त सानै हुन्छ नि, त्यसले संसार देखेको छ। भन्नु पर्यो त्यस्तो कुरा गर्ने मान्छेले राष्ट्रिय जनमोर्चा 51 सालदेखि संसदमा छ, कुनै बेला सत्ता सरकारमा पनि गयो, उसले चाहिँ यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर देश बेच्यो, यहाँनिर साम्राज्यवादीको चाहिँ भरिया भएर काम गर्यो भन्नु पर्यो नि, पार्टी सानो छ भन्नेहरूले। त्यसो भएको हुनाले अब हामीलाई चाहिँ सदनमा नजानको लागि देशी विदेशी शक्तिहरूले लाए पुगे कोसिस गर्छ। हेर्नु, हामीले चाहिँ के कुरा गौरव गर्नुपर्छ भने कमसेकम यो राष्ट्रको धुकधुकी हो राष्ट्रिय जनमोर्चा। उसले जुन बेलादेखि चाहिँ यो चुनावमा भाग लिनुभन्दा पहिले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लगातार लड्दै आएको छ। नेपाली जनताले देखिराखेका छन् नि। त्यसो हुनाले मैले के भन्छु भने जनता सचेत नभइकन, जनताले कुरो नबुझिकन भ्रष्टाचार गर्न पल्केका नेताहरू, कर्मचारीहरू डराउनु हुने। नेताहरूले के बुझेका छन् भने जनतालाई चुनावको बेलामा पैसा बाँडेर हुन्छ, विभिन्न खालका चाहिँ कुरा गरेर हुन्छ, उनीहरूलाई झुक्क्याउने हो, भोट लिने हो, सरकारमा जाने हो, चुनावमा खर्च गरेको पैसा उठाउने हो, अर्को चुनावलाई पैसा जम्मा गर्ने हो। मैले देखेको सङ्गत मैले गरेको छु नि, भ्रष्टाचारीहरूसित हेरेको छु, देखेको छु। त्यसो हुनाले हाम्रा साथीहरूलाई कता कता मन सानो हुन्छ, जित्ने होइन, के गर्ने खै, जितेकाले के गरे? हामीले चाहिँ संसदमा भोट त 15 सालदेखि हाल्ने गरे हो त, 30 वर्षसम्म त म चाहिँ पञ्चायतका शासकहरूलाई त नेपाली जनताले भोट हाले हो नि त। त्यसो हुनाले हामीले के कुरा विचार गर्नुपर्छ भने जुन पार्टीले साम्राज्यवादको चाहिँ दलाली गर्दैन, जुन पार्टीले देशभित्रका प्रतिगामीको दलाली गर्दैन र राष्ट्र र जनताको लागि निर्भयता साथ लडिरहन्छ, उसलाई हो समर्थन गर्ने। त्यस कारणले जनताको बिचमा चाहिँ हामी कति जान सक्छौँ, जनतालाई हामीले कति बुझाउन सक्छौँ, जनताले नबुझेर पनि, जनताले नजानेर पनि, अहिले पनि नेपाली जनताको चेतना के छ? पूर्वजन्ममा विश्वास छ, पुनर्जन्ममा विश्वास छ, भाग्यमा विश्वास छ। अब चाहिँ कसैको भाग्यमा भए उसले जित्न सक्छ भन्छ। चित्रबहादुर भाग्यमानी थियो, पटक पटक जित्यो भन्छ। चित्रबहादुर भाग्यमानी भएर जित्यो हो र? बागलुङका जनतालाई पढाएर बुझाएर उनीहरूको घर बसेर लुकेर हिँड्दैन तिनीहरूसँग बसेर यो हो कुरा। किन अमेरिकी साम्राज्यवाद मानव जातिको एक नम्बर दुश्मन हो? किनभने भारतीय साम्राज्यवादले अहिले नेपालको कति भूभाग कालोपानी लगायत त्यहाँ चाहिँ कब्जा गरिराखेको छ। नेपालको जलस्रोत सबै कब्जा गरिरहेको छ उसले। त्यस कारणले अहिलेसम्मका यी जो सत्तामा गए उनीहरू त विदेशी शक्तिको चाहिँ दलाली गरेर चाकरी गरेर उनीहरूको आशीर्वादले चाहिँ पटक पटक सत्तामा जाने, चुनाव जित्ने अनि फेरि भ्रष्टाचार गर्ने, देश चरनाम बनाए। अहिले अब लाखौँ लाख हाम्रा छोरा नाति नयाँ पिँढी त चाहिँ नेपाललाई थुक्दै विदेश जाँदै पढ्न जानु बेग्लै कुरा हो। चिनका चाहिँ ठुल्ठुला नेताहरू, भारतका नेताहरू बेलायत गएर पढेका थिए, फ्रान्स गएर पढेका थिए, अमेरिका गएर पढेका थिए। उनीहरू त पढेर आएर आफ्नो देशमा बनाएर बसे त, डाक्टर भएर आएर, इन्जिनियर भएर आएर, वैज्ञानिक भएर आएर आफ्नो देशमा गएर त विकास। हाम्रो त यस्तो संस्कृति बनायो कि यहाँका शासकहरूले शिक्षा प्रणाली नै खत्तम पारे। किनभने शिक्षा प्रणाली चाहिँ अहिले पनि के छ भन्नुहोस् त, विदेशमा जानुपर्छ, यहाँ केही छैन। यो जतिको राम्रो देश मैले संसारका कैयौँ देशहरूमा गएको छु, हेरेको छु। यहाँको जलस्रोत हेर्नुहोस्, यहाँको वन जङ्गल हेर्नुहोस्, यहाँको जडीबुटी हेर्नुहोस्, यहाँको खेतीपाती हेर्नुहोस्।
यस्तो राम्रो मुलुकलाई चाहिँ दुरुपयोग कसले गर्यो भने देशभित्रका चाहिँ विदेशीका दलालहरू लिएर तपाईँ चाहिँ नि यहाँका जनताको चेतनालाई पनि चाहिँ हामीले ख्याल गर्नुपर्छ। र आउँदो यो चुनाव हामीलाई अहिले चाहिएको चुनाव होइन। 79मा त्यत्रो अर्बौँ खर्च गरेर चाहिँ चुनाव गराउने, अब संसदमा तपाईँ चाहिँ थिए, सरकारमा बसेका संसदमा बसेका जसले भ्रष्टाचार गरेछ उनीहरूलाई पो कारवाही गर्ने त। अब अहिले तपाईँले हेर्नुहुन्छ भने निर्वाचन आयोग भ्रष्ट छ, सरकारमा बस्ने मान्छे भ्रष्ट छन्, कतिपय मिडियामा काम गर्नेहरू चाहिँ जसको पैसा पाइन्छ उसैको प्रचार गर्छन्। देश जाने बाटो त यो पो रहेछ त। सिक्किम त त्यसै गएको होइन नि। ल भन्नुहोस्। त्यसो भएको हुनाले हामी जो साथीहरू छौँ हामीले जनताको बिचमा राष्ट्रको यथार्थ चरित्र, यथार्थ अवस्था जनताको बिचमा भन्नुपर्छ, नडराइकन। त्यस कारणले आज नजाएका जनताले भोलि बुझ्छन्। अब अहिले त के छ भनेर भन्दाखेरि चाहिँ अब सबका सब अहिले पनि साथीहरूले भन्नुभयो